दर्शकबिनहरू, जुन बेला दुई चार कदम पछाडि सर्छ अनि तब बाघले आक्रमण गर्छ, तब शिकारको कुनै पनि उपाय नै हुँदैन भने जस्तै यति बेला बुहारी सिरियलमा रामले आफ्नो खेल सुरु गरेसँगै शक्तिको अब कुनै पनि सिप लाग्नेवाला छैन। रामका गाउँलेहरू पनि सबै मरिसके। रामेलाई पनि हामीले यति बेइज्जत गरेर पठायौँ कि अब हाम्रो अगाडि त्यसलाई ठाडो शिर पारेर हेर्ने हिम्मत पनि गर्दैन र यसले अब यो आँगनमा टेक्नुको कुरा त परकै कुरा भन्ने शक्ति पनि यति बेला रामको खेल देखेर छाँगाबाट खसे झैँ भएका छन्। रामले यति सजिलै मुनालाई विवाहको मण्डपबाट उठाएर लिएर गएकी शक्तिले सुईको समेत पाएनन्। शक्तिले यति बेला सोचिरहेका छन् कि रामले नै यो सब गरे त भनेर। शक्तिले विश्वास पनि गर्न सकेका छैनन्। रामले नै मुनालाई भगाएर लिएर गएका भनेर शक्तिले त यो सोचेका छन् कि अरू कसैले मुनालाई भगाएर लगेको हुनुपर्छ, अरू को दुश्मन हुन सक्छ त भनेर यति बेला शक्तिले आफ्नो एक एक दुश्मन खोजी गर्न लागिरहेका छन्। के शक्तिले अब चाल पाउलान् त मुनालाई रामले नै भगाएको हो भन्ने कुरा? यस्तै रामले मुनालाई भगाएर कहाँ लिएर गएका होलान् त? यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यति बेला धेरै समय अगाडिदेखि नै राम मोहन बसिरहेका थिए। गाउँलेहरूले रामलाई मुनाको विवाह हुन लाग्यो, मुनालाई फिर्ता लिएर आऊ भन्दा पनि राम चुप थिए। उनले गाउँले सबै अगाडि कुनै पनि कदमै नचाल्ने जस्तो कुरा गरिरहेका थिए। अब विकीको बाउ शक्ति हो भन्ने कुरा रामको गाउँलेहरूलाई थाहा भयो। तब गाउँलेहरूले डरले थुरथुर भएर र रामको साथ पनि छोडेर उनीहरू गाउँ नै छोडेर गए र रामका गाउँलेहरू मरेका छैनन् र जङ्गलमा आएर राउटे जस्तै गरेर बस्ने अरू कोही नभएर रामकै गाउँलेहरू हुन् भन्ने कुरा सुर्ती र सिर्जनाले चाल पाएर शक्ति लगायत अरू सबैलाई बताएका छन्। जब शक्तिले छाप्रोमा आगो लगायो तब त्यो छाप्रोको मुनिबाट सुरुङ खनिएको थियो। त्यही सुरुङबाट उनीहरू भागेर बाँचे भन्ने कुरा शक्ति, सुर्ती र सिर्जनाले गरिसकेका छन्। तर रामले यो कुरा झुट्टो हो, आत्मा गाड्नका लागि यो सबै गरेको हो भनेर आफ्नो गाउँलेहरू मरेको भन्ने कुरा पुष्टि गर्नको लागि लागि परेका छन्। रामको धेरै योजनाहरू सुर्ती, सिर्जना, चम्पा, शक्ति र विकी मिलेर गरेको चाल पाएका छन्। अब राम कसरी अगाडि बढ्लान् त? के रामले यो खेल जित हासिल गर्लान् त? दर्शकबिनहरू, आजको भिडियो यति नै। यस विषयमा रहेर के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू लेख्न भने नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। तपाईँको बाँकी पल, बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।